श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार सबैलाई। आज म श्रीमद् भागवत गीताको 226औं दिनमा प्रकृति, पुरुष र चेतनाको बाँकी भागलाई अगाडि बढाउँदैछु। प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको हेतु मानिन्छ र जीवात्मालाई संसारका अनेक सुख र दुःख भोगको कारण अभिशाप मिल्दछ। जीवनका इच्छा तथा कर्म अनुसार उसलाई प्रकृतिले विभिन्न किसिमका शरीर रूपी आवास गृहमा स्थापित गर्दछ। त्यस प्रकारको शरीर रूपी आवास गृह प्राप्त गर्नु र तदनुसारका सुख दुःख भोग्न पर्नको कारण स्वयं जीवात्मा नै हो। कुनै जीवलाई कुनै खास किसिमको शरीर कुकुरको शरीरमा बस्छ तबसम्म उसले कुकुरको जस्तै आचरण गर्नै पर्छ, अन्य आचरण गर्न ऊ सक्दैन। यदि कुनै जीवलाई सुँगुरको शरीरमा लगेर राखियो भने उसले बाध्य भएर बिष्टा खानै पर्छ, सुँगुरकै जस्तो आचरण गर्नै पर्छ। त्यसै गरी कुनै जीवलाई देवताको शरीरमा स्थापित गरियो भने उसले आफूले पाएको शरीर अनुसारको आचरण गर्नुपर्छ। यही हो प्रकृतिको नियम। तर हरेक परिस्थितिमा परमात्मा जीवात्माका साथमा रहन्छ। यो कुराको उल्लेख वेद मुण्डकोपनिषद 3.1.1 मा यसरी गरिएको छ। द्वा सुपर्णा सयुजा सखाय, अर्थात् परमेश्वर जीवात्मा प्रति साह्रै दयालु छ, त्यसैले ऊ सदा सर्वदा जीवात्माका साथमा रहन्छ र हरेक परिस्थितिमा ऊ त्यहाँ परमात्माका रूपमा उपस्थित हुन्छ। यस प्रकार जीवात्माको प्रकृतिमा रहेर प्रकृतिकै तीन गुणहरूको उपभोग गर्दै आफ्नो जीवन बिताउँछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रा नराम्रा जुनीहरू प्राप्त भइरहन्छन्। जीवको लागि तात्पर्य छ, जीवात्माले एउटा शरीरबाट अर्को शरीरमा कसरी देहान्तरण गर्छ भन्ने बुझ्नका लागि यो श्लोक निकै महत्त्वपूर्ण छ। दोस्रो अध्यायमा भनिएको छ, मानिसले कपडा फेरे झैँ जीवात्माले पनि एउटा शरीर छाडेर अर्को शरीरमा देहान्तरण गर्छ। संसारप्रतिको आसक्तिले गर्दा वस्त्र परिवर्तन गरिन्छ। जबसम्म जीवात्मा यो मिथ्या संसारप्रति मुक्त भइरहन्छ तबसम्म उसले निरन्तर एउटा शरीरबाट अर्को शरीर परिवर्तन गर्न परिरहन्छ। भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा नै उसलाई यस किसिमको अमाछिन्त परिस्थितिमा रहनुपर्छ। भौतिक इच्छाकै प्रभावमा परेर जीवात्माले कहिले देवताका रूपमा, कहिले पशुका रूपमा, कहिले पन्छीका रूपमा, कहिले किराका रूपमा, कहिले मानिसका रूपमा, कहिले जलजन्तुका रूपमा, कहिले सन्त पुरुषका रूपमा र कहिले उडुसका रूपमा जन्म लिनुपर्छ। यो क्रम चलिरहन्छ र हरेक अवस्थामा जीवले आफूलाई परिस्थितिको स्वामी मान्दछ। यद्यपि ऊ स्वयं भौतिक प्रकृतिका प्रभावको वशीभूत भएर रहेको हुन्छ। जीवात्माले कसरी विभिन्न शरीर प्राप्त गर्छ भन्ने कुराको व्याख्या यहाँ गरिएको छ। प्रकृतिका विभिन्न गुणहरूको सङ्गतले गर्दा यस्तो हुन्छ। त्यसैले मानिस प्रकृतिका तीन गुणहरू भन्दा माथि उठेर दिव्य स्थितिमा अवस्थित हुनुपर्छ। त्यो दिव्य स्थितिलाई कृष्ण भावना भन्दछन्। कृष्ण भावनामा अवस्थित नभएसम्म जीवलाई उसको भौतिक चेतनाले बारम्बार एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्न बाध्य बनाइरहन्छ, किनभने उसँग अनन्तकालदेखि भौतिक वासनाहरू हुन्छन्। तर उसले त्यो अवधारणालाई बदल्नुपर्छ। प्रामाणिक स्रोतबाट सुनेर मात्रै यसमा प्रभावकारी परिवर्तन आउन सक्छ। त्यसको सर्वश्रेष्ठ उदाहरण यहाँ अर्जुन छन्। उनको कृपाबाट भगवत गीताको श्रवण गरिरहेका छन्। जीवात्माले पनि यो श्रवण विधि अपनाइएमा लामो समयदेखि पालिँदै आएको प्रकृतिमाथिको प्रभुत्व कायम गर्ने अभिलाषा हराउँदै जानेछ र बिस्तारै समानुपातिक रूपले प्रभुत्व जमाउने लामो इच्छा गर्दै जाँदा उसलाई आध्यात्मिक सुखको अनुभूति हुँदै जानेछ। एउटा वैदिक मन्त्रमा भनिएको छ, भगवानको सङ्गति पाएर मानिस जति जति विद्वान हुँदै जान्छ त्यसै अनुपातमा उसले शाश्वत आनन्दमय जीवनको आस्वादन गर्दै जान्छ। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता छ। निरन्तर जीवात्माका साथमा रहने परमात्मा परमेश्वरको प्रतिनिधि हो। ऊ सामान्य जीवात्मा होइन। अद्वैतवादी दार्शनिक शरीरको ज्ञातालाई एउटै मान्दछन्। उनीहरूका विचारमा परमात्मा र जीवात्मामा कुनै भिन्नता छैन। यसको स्पष्टीकरणका लागि भगवान भन्नुहुन्छ, म प्रत्येक शरीरमा परमात्माका रूपमा निवास गर्छु। जीवात्मा भन्दा भिन्न हुनुहुन्छ, दिव्य हुनुहुन्छ। जीवात्माले कुनै एउटा खास क्षेत्रमा कर्मको मात्र भोग गर्दछ, तर परमात्मा कुनै सीमित भोक्ताका रूपमा र शारीरिक क्रियाकलापमा भाग लिनेका रूपमा मात्र नरहेर साक्षीका रूपमा, द्रष्टाका रूपमा, अनुमतिदाताका रूपमा र परम भोक्ताका रूपमा उपस्थित रहनुहुन्छ। उहाँको नाम परमात्मा हो, आत्मा होइन, र उहाँ दिव्य हुनुहुन्छ। आत्मा र परमात्मा भिन्दा भिन्दै हो भन्ने कुरा यहाँ एकदम स्पष्ट छ। परमात्माका हात पाउ सर्वत्र फैलिएका छन्, तर जीवात्माको चाहेका भौतिक, तर जीवात्माको त्यस्तो छैन। परमात्मा परम ईश्वर हुनुभएकोले उहाँ जीवात्मा भित्र उसले चाहेका भौतिक भोगहरू भोग्ने अनुमति दिनका लागि उपस्थित हुनुहुन्छ। परमात्माको स्वीकृति बिना जीवात्माले केही गर्न सक्दैन। मुक्त हो र परमेश्वर भोक्ता वा पालनकर्ता हो। यसलाई फेरि सुन्नुहोस्, जीव भुक्त हो र परमेश्वर भोक्ता र पालनकर्ता हो। जीवात्मा।
वास्तविकता के हो भने जीवात्मा परमेश्वरको शाश्वत अंश हो र यी दुवै भित्र मित्र जस्तै अत्यन्त घनिष्ठ सम्बन्धित हुन्छन्। तर जीवात्मामा परमेश्वरको आदेशलाई अस्वीकार गर्ने तथा प्रकृतिमाथि स्वामित्व जमाउने उद्देश्यले स्वतन्त्रतापूर्वक काम गर्न खोज्ने प्रवृत्ति हुन्छ। जीवमा यस्तो प्रवृत्ति हुने हुनाले उसलाई परमेश्वरको तटस्थता शक्ति भनिन्छ। जीवात्मामा भौतिक शक्ति पनि रहन सक्छ र आध्यात्मिक शक्तिमा अवस्थित हुन पनि सक्छ। जहिलेसम्म जीव भौतिक शक्तिद्वारा बद्ध हुन्छ तबसम्म परमेश्वर उसलाई आध्यात्मिक शक्तितर्फ फर्काउनका लागि मित्र या परमात्माका रूपमा उसकै साथमा निवास गर्नुहुन्छ। भगवान उसलाई फेरि आध्यात्मिक शक्तिमै फिर्ता लैजान कारण हो। त्यसैले भगवान मित्र भित्र र बाहिर दुवैतिरबाट सधैँ उपदेश दिइरहनुहुन्छ। भगवान बाहिरबाट भगवत गीतामा बताइए यस्तो उपदेश दिनुहुन्छ भने भित्रबाट उहाँ जीवलाई भौतिक क्षेत्रमा गरिएका तिम्रा क्रियाकलाप तिमीलाई वास्तविक सुख दिलाउने काममा सहयोगी हुँदैनन् भनेर सम्झाउनुहुन्छ र भन्नुहुन्छ, यस्तो काम छोडिदेऊ र तिम्रो विश्वास मतिर फर्काऊ अनि मात्र तिमी सुखी हुनेछौ। यसरी बुद्धिमान व्यक्ति जसले आफ्नो श्रद्धा भगवान र परमात्मामा लगाउँछ त्यसले सतचित आनन्दमय जीवनतिर प्रगति गर्न थाल्दछ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे माथ स्वामी सखा हमारे, हे माथ स्वामी। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।